तपाईँको छोरा अब भोलिको दिनमा गएर अब सक्सेस हुन सकेन अरे, ल मानौँ सफल हुन सकेन अरे, तपाईँ के गर्नुहुन्छ?
हजुर
र यहाँ तपाईँ अहिले यहाँ भिडियोमा हुनुहुन्छ होइन,
हजुर
अनि तपाईँलाई एउटा क्वेसन सोध्न मन लागेको थियो। म चाहिँ सानो
हजुर।
हुँदाखेरि चाहिँ अब तपाईँहरूले दुःखको पल, दुःखको घडी केही थियो त्यस्तो सानो सुनाइदिनु। तपाईँले मलाई कतिको माया गर्नुहुन्छ
अनि कस्तो माया दिने र छोराछोरीलाई?
अनि कतिको याद आउँछ मेरो?
कस्तो याद आउँदैन? धेरै याद आउँछ नि हौ छोरालाई।
अनि हाम्रो रेजिनाको चाहिँ कतिको माया लाग्छ? जति चाहिँ अब आफ्नो छोराछोरीलाई भनेको टाइममा भेट्नु पाउँदैन, राम्रो बोल्नु पाउँदैन होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ र के म्यासेज दिन चाहनुहुन्छ?
यो परदेशमा हुनेलाई।
हजुर, परदेशमा हुने छोराछोरीहरूलाई। सो हेलो नमस्ते, म रोशन जो तपाईँहरूको प्यारो भाइ आज आइसकेको छु र तपाईँहरूलाई आज एउटा सानो भिडियो लिएर आएको छु होइन। अनि यो भिडियो चाहिँ उहाँहरूलाई समर्पित गर्न चाहन्छु जो चाहिँ घरदेखि टाढो हुनुहुन्छ होइन। म चाहिँ मेरो बाबालाई कल गर्न लागिरहेको छु। बाबा के गर्नुहुँदैछ, मामु अहिले मामु अलिक बिमारी हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको हालखबर सोध्ने न्युले चाहिँ म बाबालाई कल गर्दैछु है। मैले चाहिँ एकदमै अब म घरदेखि टाढो छु नि त, अनि त्यही भएर चाहिँ म एकदमै मिस गर्छु।
हेलो
हेलो
जोमेसी,
हेलो बाबा, जयमसीह, के गर्नुहुँदैछ?
म यहाँ घरमा बसिरहेको छु। हाम्रो अन्तरी ए काकी हजुरआमा थाहा छ सौरिनीको?
हजुर हजुर,
ए उसको छोरा आउनु भएको छ नि त भाइ।
ए हो बाबा, सुन्नु न एउटा कुरा,
अँ
सानो काम परेको थियो र कल गरेको थिएँ।
के भन्छ नानी?
साँच्ची नि बाबा, तपाईँले मलाई कतिको माया गर्नुहुन्छ?
अनि कस्तो माया दिने र छोराछोरीलाई?
होइन होइन, मतलब कस्तो कति कति धेरै माया गर्नुहुन्छ?
माया त धेरै गरिन्छ नि।
होइन, अब एउटा हुन्छ नि, अब एउटा सानो परिभाषा दिनु न, कस्तो माया गर्नुहुन्छ, कति माया गर्नुहुन्छ?
ए माया त धेरै गरिन्छ नि नानी, आफ्नो छोरा हो होइन,
हजुर,
अनि आफ्नो छोरालाई किन माया गरिँदैन? धेरै गर्छु नानी।
अब म त घरदेखि टाढोमा छु होइन, तपाईँहरूदेखि टाढो छु होइन, अनि कतिको याद आउँछ मेरो?
कस्तो याद आउँदैन? धेरै याद आउँछ नि हौ छोरालाई। मेरो काखमा राखेर जस्तो लाग्छ नानीलाई, के गर्नु?
होइन। ए अनि हाम्रो रेजिनाको चाहिँ कतिको माया लाग्छ?
रेजिनाको पनि धेरै लाग्छ, दिदीभाइको बराबर लाग्छ नि हौ।
हजुर, ए अनि आज चाहिँ तपाईँ चाहिँ क्यामेरामा हुनुहुन्छ अहिले होइन, सबैले सुनिरहनु भएको छ
सुनिरहेको छु।
होइन? यहाँ म यहाँ पुरा।
सानो दुःखको घडीमा सानो बालखा हुँदाखेरि होइन,
हजुर
नानीले हामी धेरै दुःख पाउँदाखेरि अनि मेरो छोराले माथि दोकानमा गएर सानो 5-6 वर्ष, 6 वर्ष 7 वर्षको नानीले दोकानमा गएर नि
हजुर,
2 किलो 3 किलो चामल नानी बोकेर लिएर भनेर हामीले पठाउँथ्यौँ। अनि त्यतिखेर बोकेर ल्याउँथेँ होइन। अनि सबभन्दा धेरै त्यसको सबभन्दा मलाई सम्झना कहिले पनि म भुल्दिनँ त्यो चाहिँ मेरो नानीलाई।
त्यो चाहिँ एकदमै दुःखको पल थियो।
दुःखको पल चाहिँ एकदम त्यो थियो होइन, त्यो चाहिँ म लाइफमा कहिले पनि भुल्न सक्दिनँ।
हजुर, ए अनि नि बाबा एउटा कुरा नि,
हजुर
यदि तपाईँको छोरा अब भोलिको दिनमा गएर अब सक्सेस हुन सकेन अरे, ल मानौँ सफल हुन सकेन अरे, तपाईँ के गर्नुहुन्छ?
हजुर। सक्सेस हुन सकेन, सफल हुन सकेन भने जस्तो दुःखमा भए पनि, जे जस्तो भए पनि मेरो नानीलाई नै मेरो साथमा लिएर म राख्न सक्छु।
भनेपछि मलाई स्वीकार गर्न सक्नुहुन्छ?
सक्छु।
हजुर।
कहिले पनि सक्सेस भएन भने चाहिँ मेरै साथमा ल्याएर राख्छु नि मेरो नानीलाई।
ए
म मुटुमा सजाएर राख्छु नि मेरो नानीलाई।
बाबा,
हजुर।
आज चाहिँ तपाईँको एकदमै धेरै याद आयो होइन, मम्मीको पनि। अनि मम्मी कस्तो हुनुहुन्छ अहिले?
मम्मी ठिकै हुनुहुन्छ।
अहिले दाँत कस्तो छ मम्मीको?
मम्मीको धेरै ठिक भएको छ अहिले, हिजो अपरेसन गरिदिएको कि त्यो भएर।
ए बाबा, अब अन्तिममा एउटा कुरा भनिदिनुहोस् न,
हजुर। के नानी?
जति पनि परदेशमा छोराछोरी हुनुहुन्छ नि, अब जस्तै म त परदेश होइन देशमै छु, अब जतिको छोराछोरीहरू विदेशमा हुनुहुन्छ, जो टाढामा हुनुहुन्छ, जति चाहिँ अब आफ्नो छोराछोरीलाई भनेको टाइममा भेट्नु पाउँदैन, राम्रो बोल्नु पाउँदैन होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ र के म्यासेज दिन चाहनुहुन्छ?
हजुर। यो परदेशमा हुनेलाई,
हजुर, परदेशमा हुने छोराछोरीहरूलाई।
यो जति नै म परदेशमा हुने छोराछोरीलाई म के भन्न चाहन्छु भने, किनभने जति नै आफ्नो घरको बाबा मम्मीहरू आफ्नो शाखा सन्तान सबै छोडेर गएको हुन्छ नि त
हो।
होइन। अनि अब उनीहरूले एकदम टेन्सन नलिउन् होइन। भरसक चाहिँ अब परदेशमा भन्दा पनि आफ्नो बाबा आमाको हुन त एउटा अब आफ्नो नेपालमा अब यही हो समस्या परिस्थिति होइन। अब हामी विदेशी हुनुपर्छ, सबलाई थाहा छ होइन।
अँ
त्यसको स्थिति देशको परिस्थिति यही हो। अब त्यसले गर्दाखेरि अब हामी बाहिर जानुपर्छ, तैपनि अब भरसक चाहिँ मलाई के लाग्छ भने भरसक आफ्नो बाबा मम्मीको काखमा रहेर बस्नु होइन, नेपालमै आफ्नो देशमै स्वदेशमै रमाउनु लाग्छ मलाई।
हजुर।
किनभने यो दिन यो समय यो अवस्था परिस्थिति भनेको त कुन घडी कुन समय कुन परिस्थितिमा के हुन्छ कसैलाई थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि भरसक चाहिँ म चाहिँ आफ्नो बाबा मम्मी आफ्नो परिवारको साथमा रमाउनु मन लाग्छ नानी मलाई चाहिँ, त्यही भन्छु म चाहिँ। अनि उहाँहरूलाई चाहिँ म के भन्छु भने एकदम भरसक चाहिँ अब बाबा आमाले परदेशमा रहने नानीहरूलाई आशीर्वाद दिइरहनु भएको छ होइन।
त्यही भन्न चाहनुहुन्छ?
अनि उहाँहरूले पनि एउटा आफ्नो बाबा आमाको उमा रहेर बस्नु चाहिँ ठिक लाग्छ नानी, त्यही हो कुरा चाहिँ।
त्यही हो। ओके बाबा, ल ल बाबा, I love you, I miss you.
Okay. अनि नानी
हजुर।
हाम्रो अङ्कलसँग बोल्न चौरिनीको।
ए हो, हुन्छ, दिनुहोस् न।
हजुर भाइ,
हेलो, नमस्ते।
नमस्ते भाइ, ठिकै छौ?
हजुर ठिकै छु। म त यहाँ लाइभ कलमा थिएँ कि हाम्रो भिडियो चलिरहेछ भ्लग।
ए हजुर।
हेर्नुहोस् न यहाँ, म त कस्तो तपाईँ पाहुना आउनुभएको रहेछ है, ल खुसी लाग्यो अङ्कल।
ए हुन्छ हुन्छ भाइ,
कहिले आउनुभएको अङ्कल?
म त एक हप्ता भयो नि भाइ।
ए हजुर हजुर, भाइ अस्ति तपाईँ सायद विवाहमा आउनुभएको होला है?
हजुर।
ए विवाहमा आउनुभएको रहेछ नि, खुसी लाग्यो। हुन्छ, बाई बाई।
ल।
हेलो। आयो बाबाले त कस्तो इमोसन बनाइदिनु भयो नि हौ। साँच्ची नै हाम्रो बाबा आमा कस्तो, हामी चाहे सफल हौँ चाहे सफल नहौँ होइन, चाहे पैसा कमाउँ चाहे पैसा नकमाउँ होइन, आमा बाबा भनेको आमा बाबै हो नि है। हेर्नु न, असफलतामा पनि स्वीकार गर्ने, संसारले त स्वीकार गर्दैन नि होइन। यदि तपाईँ सफल हुनु भएन भने त संसारले त तपाईँलाई एक्सेप्ट गर्दैन नि होइन। तर आमा बाबा मात्रै त्यस्तो हो जसले हामीलाई दुःखमा सुखमा अभावमा हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि होइन। त्यसै कारणले गर्दाखेरि यो भिडियो चाहिँ सम्पूर्ण हाम्रो परदेशमा हुनुहुने छोराछोरीहरूको लागि जसले दुःख गरिरहनु भएको छ आफ्नो आमा बाबाको लागि। तपाईँहरू चिन्ता नगर्नुहोस्, जति सक्नुहुन्छ दुःख गर्नुहोस् होइन। तपाईँहरूको बाबा आमाले तपाईँहरूलाई पर्खिरहनु भएको छ है। एक दिन धेरै खुसीका पोकाहरू लिएर आउनुहोला आफ्नो घरमा। आमा बाबाले तपाईँहरूलाई पर्खिरहनु भएको छ र यो भिडियो उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु जोहरू परदेशमा दुःख गरिरहनु भएको छ। Love you all and thanks for watching. र यो भिडियो फर्स्ट पार्ट हो, सेकेन्ड पार्ट आउँदैछ है।